तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, मैले केही बेर अगाडि पनि जानकारी गराएँ। सम्माननीय प्रधानमन्त्रीज्यू आकस्मिक आउनुभयो र उहाँले प्रश्न गर्ने र म प्रश्नको उत्तर दिन तयार छु भनेर रोस्टममा समय मागिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय दिएँ। र मान्य सदस्यहरूलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले सभामुखले बोलिरहेको बेलामा सभामुखले आफ्नो कुरा टुङ्ग्याउँदै नटुङ्ग्याइकन
हामीले राखेको उत्तर ल तपाईँले भनेको हामी मान्छौँ, तर हाम्रो उत्तर खै त? मैले कतिचोटि भने जनताको कुराहरू हाम्रो खै उत्तर?
मान्य सदस्य, मैले मान्य सदस्यको
मैले सम्माननीय सभा
दलबाट प्रश्न गरेर
जनताको सबै कुरा नियमावलीमा बसिरहेको
सभामुख महोदय, नियमावलीमा केही गडबड भन्नुभएको छ, यो कुरा फिर्ता लिनुपर्छ।
हेर्न पाइन्छ।
नियमावली विपरीत कुरा गर्ने कुरा कसरी मान्य हुन्छ सभामुख महोदय?
सभामुख महोदय के को सभामुख महोदय? सभामुख महोदय यसरी हुँदैन। सभामुख महोदय हेर्न पाइँदैन यो सम्मानित सदनमा।
सम्माननीयज्यू, सबैले नियम कानुन मान्नुपर्छ होला है।
तपाईँले सभामुख महोदय, हामीले नियम मान्दै गर्दाखेरि सभामुख महोदयबाट पनि त्यसको नियमको मिसअप त भएन सभामुख महोदय।
माइक पाउँ सभामुख महोदय, हामी राख्न चाहन्छौँ माइक मार्फत हाम्रा कुराहरू राख्न चाहन्छौँ सभामुख महोदय।
ल माइक दिनुहोस्।
यो संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्तापक्षको मात्र होइन।
महोदय यसरी हुँदैन सभामुख महोदय,
विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ र नियमावलीमा रहेर प्रश्न गर्न पाउने कुरा नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय?
कसरी हुँदैन यसरी सभामुख महोदय? पेलेको बच्चा कसरी हुन्छ सभामुख महोदय? यसरी हुँदैन सभामुख महोदय, हुँदैन। चेतावनी दियोस्, कारवाही गरियोस्, त्यो स्वीकार्न तयार छौँ, तर नीति र विधिसँग त सदन चल्नुपर्छ सभामुख महोदय।
माइक पाउँ सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ यस विषयमा।
हामीले नीति हेरिरहेका छौँ।
माइक पाउँ सभामुख महोदय।
तपाईँ सरकारलाई वचन गर्नु ल आउनु भएको यहाँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।